डाक्टर, मेरो भाइलाई बचाइदिनु नि, मेरो भाइलाई के भएको छ? मलाई माफ गर्नुहोस्, मैले तपाईँको भाइलाई बचाउन सकिनँ। I'm sorry. मेरो भाइ, तिमीले मलाई किन छोडेर गयौ? तिमीले मलाई छोडेर जानु हुँदैन थियो भाइ। मेरो भाइ मलाई किन छोडेर गयो? दादा के भयो? म त मरेको छु नि त। कसले भन्यो म मऱ्यो भनेर? साला डाक्टर भन्दा जान्ने हुन्छस्? डाक्टरले के भनेछ? मेरो भाइ मऱ्यो भनेछ। सुत। सुत्नु। एक प्रकारले तपाईलाई यो भिडियो हेर्दाखेरि हाँस पनि उठ्यो होला, तर तपाईलाई म बताउँ, यो हाम्रो दैनिकी जीवनमा हुने घटनाहरू हो। आज हामी विश्वासीहरू हाम्रो जीवनमा समस्या आइपर्दा, हाम्रो जीवनमा रोग आइपर्दाखेरि परमेश्वरको वचनले हामीलाई के भनेको छ त्यो भन्दा पनि डाक्टरले हामीलाई के भनेको छ अथवा कुनै पनि अनुभवी मानिसले हामीलाई के भनेको छ त्यो चाहिँ सबैभन्दा ठुलो कुरो लाग्छ हामीलाई। आज बाइबलमा परमेश्वरले बताउनु भएको वचनभन्दा पनि डाक्टरले भनेको कुरामाथि हामी विश्वास गर्छौँ। कुनै पनि अनुभवी मानिसले भनेको कुराहरू, एक्सपिरियन्स गरेको मान्छेहरूले भनेका कुराहरूमाथि हामी विश्वास गर्छौँ। डाक्टरले रोग निको हुन्छ भन्यो भने विश्वास गर्छौँ, रोग निको हुँदैन भन्यो भने हामी निरुत्साहित हुन पठाउँछौँ। अनि परमेश्वरको वचनले तिमीहरूमा येशूले खानुभएको कोराकोचोले निको भएको छ भन्ने कुरोलाई हामी विश्वास गर्न सक्दैनौँ। अब यत्रो धेरै ठुलो समस्या आएको रहेछ, मेरोमा पनि आएको थियो, मैले त त्यो यस्तो समस्याबाट त मान्छे कसरी बाँच्न सक्छ भनेर कसैले तपाईँलाई भन्यो भने साँच्चै नै हो त यो समस्याबाट मैले कसरी छुटकारा पाउने, आम्मामा हामी आत्ति पठाउँछौँ। तर वचनले के भन्छ त्यो कुरोलाई? तिमीहरूको सबै चिन्ता फिक्री ममा सुम्पिदेऊ, हे सबै मेहनत गर्ने र बोझले दबेका हो, म कहाँ हो भनेको कुरोलाई हामी विश्वासै गर्न सक्दैनौँ। तर आज तपाईँलाई म उत्साह गराउन चाहन्छु, यदि तपाईँको जीवनमा परमेश्वरको वचनभन्दा डाक्टरले भनेको कुरोलाई, परमेश्वरको वचनभन्दा अरू फाल्टो मानिसले भनेको कुरोलाई विश्वास गर्दै हुनुहुन्छ भने उठेको भाइलाई त मरेको हो सुत भनेर भनेको जस्तै नै हुनेछ। वचनले हामीलाई के भन्छ? मत्ती 19:26 यसरी लेखिएको छ, येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूको लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ भन्छ। संसारमा मानिसको निम्ति एउटा डाक्टरले नसकेको काम परमेश्वरमा सम्भव छ। एउटा कुनै पनि मानिसले छुटकारा पाउन नसकेको समस्याहरू पनि परमेश्वरमा त्यो सम्भव छ। मर्कुस 11 अध्यायमा तपाईँले पढ्नु भने पाउनुहुन्छ, जब मानिसमा विश्वास हुन्छ अनि त्यो विश्वासलाई चाहिँ जब मान्छेले कन्फेसन गरेको साथ, कन्फेसनको साथ त्यो कुरोलाई प्रोक्लेम गर्छ भने त्यो कुरो चाहिँ मानिसको निम्ति हुनेछ भनेर परमेश्वरले राखिदिनु भएको छ। तपाईँले मत्ती 8 अध्यायको 17 हेर्नु भने यसरी लेखिएको छ, उहाँ आफैले हाम्रो दुर्बलताहरू लिनुभयो र हाम्रो रोगहरू उठाइलानुभयो। बाइबलले यसरी भन्छ कि हाम्रो सबै रोगहरू चाहिँ येशू ख्रीष्टले निको पार्नु भएको छ। तपाईँले पहिलो पत्रुस 2:24 पनि पाउनुहुन्छ, येशूले खानुभएको कोर्रा कोचोटले हामी निको भएको छौँ भन्छ। तर डाक्टरले अब यो रोग निको हुन सक्दैन भन्यो भने साँच्चै नै हामी रोग निको हुन नसक्ने रहेछ भनेर हामी दुःखी भई पठाउँछौँ। विश्वास खोइ?
परमेश्वरमा शक्ति छ भन्ने कुरो हामीलाई थाहा छ, तर त्यो शक्तिमा हामी जब विश्वास गर्न सक्दैनौँ अनि हामी फाल्टो संसारिक कुराहरूमा हामी विश्वास गरी पठाउँदछौँ। फिलिपी 4:19 यसरी पनि भन्छ, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। अनि हाम्रो जीवनमा भएको सबै खाँचोको कुरो परमेश्वरले हामीलाई पुरा गर्नुहुन्छ भनेपछि हामी चाहिँ अब समस्याको बेलामा हामीलाई चाहिएको आवश्यक कुरोहरू, पैसाको कुरोहरू अथवा कुनै पनि मेटेरियल्सको कुरोहरू जुटाउनको निम्ति हामी संसारमा भौतारिन्छौँ, संसारमा अरूको सहायता लिन्छौँ। वेरस जबकि परमेश्वरले वचनमा भनिसक्नु भएको छ, परमेश्वरले नै हाम्रो खाँचोलाई पुर्याउनुहुन्छ भनेपछि हाम्रो विश्वास चाहिँ परमेश्वरमा हुनु पर्यो नि त, मान्छेमा होइन, अरू कुनै पनि अन्य कुरोहरूमा होइन, कुनै पनि संस्थाहरूमा पनि होइन। हाम्रो विश्वास चाहिँ परमेश्वरमा हुनुपर्छ। त्यति मात्रै नभएर पहिलो पत्रुस 5:7 यो कुरालाई पनि बताउँछ कि तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता राख्नुहुन्छ। आजसम्म तपाईँ आफैमा पनि धेरै चिन्तित हुनुहुन्छ भने, आफैमा धेरै वरी गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ भने यो कुरो निश्चित छ कि तपाईँले तपाईँको चिन्ता, तपाईँको फिक्री तपाईँले परमेश्वरमा सुम्पन सक्नु भएको छैन। किन भन्दाखेरि मसँग $100 छ अनि यदि मैले त्यो 100 चाहिँ कसैलाई सुम्पेँ भने अब मसँग एक रुपियाँ पनि हुँदैन। त्यसरी नै तपाईँसँग 100वटा चिन्ता छ, तपाईँले 100वटा चिन्ता नै तपाईँले येशूमा सुम्पिनु भयो भने तपाईँमा चिन्ता भन्ने कुरो हुँदैन। तर आजसम्म तपाईँ चिन्तित भएर बस्नुहुन्छ भने it's means तपाईँले परमेश्वरलाई तपाईँको चिन्ता सुम्पनु भएको छैन। But God wants that you to submit all your worry to him. तपाईँको सबै दुःख, तपाईँको चिन्ता, फिक्री सबै कुरो परमेश्वरमा सुम्पेको चाहनुहुन्छ अनि परमेश्वरबाटको शान्ति तपाईँको जीवनमा आउँदछ। तपाईँलाई म बताउन चाहन्छु, हितोपदेश 3:5 पनि यो कुरालाई बताउँछ, आफूमा भरोसा होइन तर ख्रीष्टमा आफ्नो सबै भरोसा, उहाँमा आफ्नो सबै विश्वास ख्रीष्टमा राख्यौँ भने चाहिँ उहाँले हामीलाई सही मार्ग हामीलाई उहाँले निर्देशन गर्नुहुन्छ। आज तपाईँलाई यो भिडियोबाट उत्साह गराउन चाहन्छु, तपाईँ आफैमा कहिले पनि भर नपर्नुहोस्, कुनै पनि मानिसहरूमा पनि भर नपर्नुहोस्, अनि तपाईँसँग भएको धन सम्पत्तिहरूमा पनि भर नपर्नुहोस्, तर प्रत्येक पल तपाईँको जीवनको पल पल तपाईँ परमेश्वरमा भर पर्नुहोस् अनि परमेश्वरको वचनमा नै तपाईँ विश्वास गर्नुहोस्। तपाईँको जीवनमा मान्छेले जस्तो सुकै आरोपहरू लगाइ परेको छ भने पनि, अथवा तपाईँको जीवनमा तपाईँले छुटकारा पाउन चाहनुहुन्छ तर पाउन सक्नु भएको छैन, त्यो छुटकाराको निम्ति तपाईँले अरू कसैको साथ माग्दै हुनुहुन्छ भने I want to encourage you to get help from Jesus. परमेश्वरबाट त्यो सहायता लिनुहोस्। उहाँ मात्रै एकजना हुनुहुन्छ जसले तपाईँलाई सबै कुरोबाट छुटकारा दिन सक्नुहुन्छ। वान्स मोर टाइम, त्यो मूर्ख दाजु जस्तै नहुनुहोस्। बाँचेको भाइलाई पनि डक्टरले भनेको अनुसार तँ मरेको छस्, तँ मर्नुपर्छ, त्यो दाजु हामी नबनौँ, तर हामी त्यो व्यक्ति बनौँ जसले सारा हृदयले परमेश्वरमा विश्वास अनि भरोसा गर्न सक्छ, जसले येशूले बोलाउने बित्तिकै जसरी पत्रुस पानीमाथि हिँडेर आएको छ, त्यसरी नै येशूले भन्ने बित्तिकै हामी येशूमा विश्वास, येशूमा भरोसा, हामी आँखा चिम्लेर पनि त्यो कुरालाई गर्न सकौँ। तपाईँलाई अन्त्यमा एउटा उत्साह गराउन चाहन्छु। बितेको समयमा मेरो श्रीमती बिरामी हुनुभयो। उहाँले खानेकुराहरू चाहिँ खानु हुन्थ्यो, तर माथि माथि नै अड्किने अनि नजाने यहाँनिर अड्केको, यो छातीमा अड्केको जस्तै हुने, अनि उहाँले केही पनि खान नसक्ने। एकै हप्तामा उहाँ चारलम चुर्लुम घटेर लुती हुनुभयो। यहाँसम्म कि जब उहाँले पानी पिउनुहुन्थ्यो, सी can literally feel त्यो पानी कता कता गइरहेछ, शरीरको अङ्ग अङ्गमा बगेको कुरोहरू थाहा पाउने। अनि it was kind of weird. अनि त्यही भएर हामी हस्पिटलमा गयौँ। अनि हस्पिटलमा जाँदाखेरि भन्यो कि नाकबाट अथवा मुखबाट पाइप लाएर चेक गर्नुपर्ने हुन्छ कि यहाँनिर कहाँ के भएको छ भन्ने कुरोलाई। यहाँ हाम्रो दुईवटा पाइप हुन्छ अरे, जसले चाहिँ एउटा सास फेर्ने अनि एउटा खाना खाने। अनि कुनै पनि बेलामा खानेकुराहरू खाँदै गर्दा यो सास फेर्ने पाइपमा गयो भने त्यस्तो हुनसक्छ। तर यदि नाक त्यो सास फेर्ने पाइप पनि खुल्ला छ र पनि खाना पनि खान सक्दैन भने सायदै भए जीवनभरि पाइप लाउनु पर्ने हो कि भनेर भन्यो। हल्का चिन्ता लाग्यो मलाई, अनि मेरो श्रीमती पनि चिन्तित भयो। तर हामीहरूले प्रार्थना गऱ्यौँ, प्रार्थना गरिमाग्यौँ अनि विश्वास परमेश्वरमा गऱ्यौँ। अनि चेक गर्दाखेरि यो कुरोलाई थाहा पायौँ कि पाइप पनि खुल्ला छ, सबै दुईवटा पाइप एकदम राम्रै छ, सफा छ, भित्र केही पनि गडबडी छैन। अनि हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, पाइप लाउनु परेन मेरो श्रीमतीले। अहिले मजाले खाना खानुहुन्छ उहाँले। सी, जब हामी परमेश्वरमा विश्वास गर्छौँ, जब हामी परमेश्वरमा भरोसा गर्छौँ नि, काम उहाँले गर्नुहुन्छ। हामी बस्नुपर्छ, उहाँमा रेस्ट गर्नुपर्छ, विश्राम लिनुपर्छ, अनि उहाँले हाम्रो निम्ति काम गर्नुहुन्छ। तपाईँलाई उत्साह गराउन चाहन्छु, आफैमा भरोसा नगर्नुहोस्। अरूले भनेको कुराहरूमा पनि ए यस्तो पो रहेछ, अरूले तपाईँको जीवनमा के भनेको छ त्यो अरूको कुरालाई विश्वास गर्नुभन्दा अगाडि परमेश्वरको वचनमा आउनुहोस्। परमेश्वरको वचनले तपाईँलाई के भन्छ, तपाईँको समस्या अनुसार त्यो समस्यामा परमेश्वरले के भन्न चाहनुहुन्छ, तपाईँको जीवनमा भएको घटना घटेका ती घटनाहरूको विषयमा वचनले के भन्छ त्यो अनुसार तपाईँले त्यो वचनमा हेर्नुहोस् अनि वचनले जे भनेको छ त्यो कुरालाई विश्वास गर्नुहोस्। यदि वचनले मङ्गल यो जीवनमा यो समस्या तेरो जीवनमा आएको छ, यो समस्याबाट तँलाई म छुटकारा दिन सक्दिनँ भन्यो भने त्यो कुरालाई तपाईँले विश्वास गर्दा हुन्छ। तर बाइबलमा त्यस्तो कुनै पनि यस्तो समस्या भेटाएको छैन जुन समस्याको सल्भ भएको छैन। तर बाइबलमा यो कुरालाई पाउनुहुन्छ, मानिसको जीवनमा भएको सबै समस्याहरू परमप्रभुमा सोलुसन आएको छ अनि सल्भ भएको छ। तपाईँलाई उत्साह गराउन चाहन्छु, परमेश्वरको वचन अनुसार जीवन जिउनुहोस् अनि परमेश्वरको वचन बाहेक अरू कुनै पनि कुरा विश्वास नगर्नुहोस्। सबैलाई जय मसीह।